तँलाई खोज्दा खोज्दै भौतारिदै पशुपतिसम्म आए, तँलाई खोज्दा खोज्दै भौतारिदै पशुपतिसम्म आए। कति निष्ठुरी भइस्, कति निष्ठुरी भइस्। हे भगवान, एकपटक भेटाइदेऊ उसलाई, सोध्नु छ उसलाई, किन निष्ठुरी भइस्, किन छोडेर गइस्।
पशुपतिनाथको दर्शन गर्दै हामी माथिसम्म आयो होइन? यहाँ के माग्नुभयो पशुपतिनाथसँग?
के मागे? हे भगवान, कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बाटोमा बौला झैँ डुल्ने बनाइदेऊ। एउटै बिन्ती गर्छु भगवान हजुरसँग, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, कि मलाई मारिदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ, कि त्यसलाई भुल्ने बनाइदेऊ। यही मागेँ मैले।
विजय पुन आखिर पत्थरको मुटु कसरी बने त? सबैलाई चासोको विषय पक्कै पनि यो हुनु जरुरी पनि छ। आज म त्यो खोतल्ने प्रयास गर्नेछु।
माया बाँड्ने माया दिने सबको मन छुनु छ, माया बाँड्ने माया दिने सबको मन छुनु छ। घमण्ड के चिजको गर्छस् ओइ प्रिय, घमण्ड के चिजको गर्छस् ओइ प्रिय, जलेर एक दिन सबलाई खरानी हुनु छ।
यो कसरी भयो, यो सुरुदेखि भन्दैन, तपाईँको प्रेम सम्बन्ध लभ स्टोरी अलिकति दर्शकहरूमा आज सरसर्ती खुलाइदिनु पर्दा कसरी खुलाउनुहुन्छ?
यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र? न लेलाले मजनुलाई पाए, न कृष्णले राधालाई पाए, न मुनाले मदनलाई पाए, न मैले तिमीलाई पाएँ। तर गुनासो केही छैन, जे भयो राम्रो भयो। आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तँबाट टाढा भएर।
वाह, 3 वर्षको लभ स्टोरी थियो भन्नुभयो है?
हजुर।
3 वर्षसम्म प्रेम सम्बन्ध रह्यो, तर अहिले
यादहरू मात्रै।
यादहरू मात्रै, अहिले केही छैन।
अहिले छैन, माया छ तर पहिला जस्तो छैन। पशुपतिनाथ साँची राखेर भन्तिस कहिले नछुटु, पशुपतिनाथ साँची राखेर भन्तिस कहिले नछुटु, आखिर रहेछ प्रिय तेरो पत्थरकै मुटु, पत्थरकै मुटु।
हे पत्थरको मुटु, ऊ तिमीलाई छाडेर गइसकी, ऊ अर्कैको भइसकी, किन रोई कराउने गर्छौ?
जुन हेरेर राति निदाउन सक्ने भए, जुन हेरेर राति निदाउन सक्ने भए, मुटुभित्र पीडा भई बाहिर हाँस्न सक्ने भए, किन रुन्थे र उसको यादमा, किन रुन्थे र उसको यादमा, यदि ऊ बिना जिन्दगी कटाउन सक्ने भए, यदि ऊ बिना जिन्दगी कटाउन सक्ने भए।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म काठमाडौँमा छु। काठमाडौँको पशुपति क्षेत्रबाट तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गर्दैछु। दर्शकवृन्द, फ्रेममा देखिसक्नुभयो मेरो छेउमा को हुनुहुन्छ भनेर। ए, यो त पत्थरको मुटु होइन र भनेर तपाईँहरूलाई लागिसक्यो होला। पक्कै पनि हाइलाइटबाट पनि तपाईँले थाहा भइसक्नुभयो। हजुर, मेरो सामु हुनुहुन्छ पत्थरको मुटु, मेरो आत्मीय मित्र साथी विजय पुन हुनुहुन्छ। स्वागत छ विजयजी हजुरलाई।
नमस्ते, धन्यवाद।
विजय पुन अनि कोष्ठमा पत्थरको मुटु है,
टाइटलै त्यही भइसक्यो अहिले त।
एकदमै। आज दर्शकवृन्द, टिकटकले मान्छेहरूलाई कहाँदेखि कहाँ पुर्याइरहेको अवस्था छ। व्यक्तिमा लुकेर बसेका क्षमताहरूलाई टिकटकले घरमै बसेर उजागरण गरिदिने, बाहिर ल्याइदिने, तपाईँहरू हामीहरू सामु देखाउने काम गरिरहेको छ र जसबाट धेरै व्यक्तिहरू स्थापित पनि भइरहेका छन्। र पछिल्लो समय टिकटकबाट लोकप्रियता कमाउन सफल विजय पुन, जसलाई पत्थरको मुटु भनेर पनि चिनिन्छ। दर्शकवृन्द, टिकटकमा पत्थरको मुटु भनी भनी सबैको मन जित्न सफल आज विजय पुनसँग छु यो विशेष कुराकानीमा। र कुराकानीलाई अब सुरु गरौँ है।
अवश्य।
सन्चै हुनुहुन्छ?
सब ठिकठाक।
के छ पत्थरको मुटु आज पशुपति क्षेत्रमा किन भेटियो?
प्रार्थना गर्न आएको भगवान्सँग।
के का लागि?
भेट्योस् एकचोटि, त्यसलाई thank you भन्न मन लागेको छ।
किन खोज्न चाहनुहुन्छ?
नै, जसरी रुवायो, जसरी तडपायो, जसरी छोडेर गयो र अन्त्यमा त्यो सबको परिणाम है सबै लाखौँ दर्शकको माया पाउने एउटा माध्यम बनाएर गयो। त्यसको लागि भयो भने एकचोटि भगवान्सँग प्रार्थना गरिरहेको छु, हे भगवान् भेटाइदियो मलाई, एकचोटि भेटाइदियो, उसको सामु पुगाइदियो मलाई
भेटेपछि के गर्ने, गाली गर्ने कि?
होइन। भेटेपछि मलाई गुनासो त गाली त मेरो पहिलादेखि पहिला पनि मेरो मनमा थिएन र अहिले पनि छैन र कहिले पनि हुँदैन। ऊप्रति चाहिँ कहिले पनि मनमा सदैव त्यसको त्योप्रति माया हुन्छ र तर त्यो पहिला जस्तो माया चाहिँ हुँदैन, जस्तो पहिला थियो त्यो खालको माया चाहिँ हुँदैन। त्यही भएर
कस्तो कस्तो किसिमको माया हुन्छ यो अहिलेको माया?
अहिलेको माया जस्ट माया हुन्छ, मनमा हुन्छ, जस्ट सम्झना यादहरू त्यही नै हो।
माया त माया नै हुन्छ,
माया त माया नै हुन्छ।
जति छाडेर गए पनि।
अब पहिला रिलेसनमा हुँदाखेरि चाहिँ लभ पर्दाखेरि चाहिँ मेरो लाइफ मेरो जिन्दगी भन्ने, अनि पछि छुटिसकेपछि त्यो त्यस्तो त्यो त्यस्तो त्यो फलाना त्यो ढेस्काना भनेर चाहिँ है त्यो गर्नुभन्दा माया अलवेज माया हो। पहिला पनि माया हो, अहिले पनि माया र पछि पनि त्यो माया रहिरहन्छ। तर अब पाम आफ्नो बनाम भन्ने चाहना चाहिँ छैन फेरि।
पत्थरको मुटु भनेर उसलाई गाली गरिरहेको जस्तो महसुस हुँदैन?
पत्थरको मुटु भन्दाखेरि उसलाई गाली गरेको भन्दा पनि उसलाई भनेको हो, मैले तेरो लागि यति गरेँ, यति धेरै गरेँ, के गरेन, रोएँ कराएँ, तँलाई मैले एसएमएस गरेन कि कल गरेन कि तेरो घरको बाहिर आएर उभिएन कि तेरो इभन तेरो पब्लिक प्लेसमा तेरो खुट्टा ढोकेर मैले तँसँग माफी मागेन कि, त्यत्रो गर्दाखेरि पनि तेरो मन पग्लेन, त्यत्रो गर्दाखेरि पनि तेरो मन फर्केन, त्यत्रो गर्दाखेरि पनि 3 वर्षको रिलेसन बिर्सेर तैँले एउटा कुरालाई मात्रै मनमा राखिस् छोड्ने, तेरो मन त पत्थरकै रहेछ। त्यही भनेको,
आफ्नो वास्तविक जीवनीलाई टिकटक मार्फत देखाएको दर्शकहरूले मन पराउनु भयो।
त्यही हो। दर्शकले मन पराइदिनु भयो र यति मन पराइदिनु भयो कि सोच्न सकिरहेको छैन, त्यो खुसी त्यो मनको है ह्याप्पिनेस देखाउन सकिरहेको छैन। त्यही हो, खुसी छु एकदमै।
दर्शकवृन्द, भनिन्छ नि मायाले मान्छेलाई हँसाउँछ, हाँस्न सिकाउँछ, बाँच्न सिकाउँछ र त्यही माया जति बेला माया रहँदैन, मायाबाट जति बेला धोका, तृष्णा, घृणा पाइन्छ, तब त्यही मायाले जीवन त्याग्न पनि सिकाउँछ। मान्छेहरू आत्महत्या गरेको अवस्था पनि हुन्छ त्यति बेला। दर्शकवृन्द, आज विजय पुन त्यही मायाको कारण तपाईहरूमा आज लोकप्रिय बन्न सफल हुनुभएको छ। आज एकातिर उहाँको साँचो मायाको साथ आज एकातिरबाट उहाँको प्रेमिकाले उहाँलाई छाडेर गए पनि अर्कोतिरबाट भने उहाँले माया पाउनुभएको छ, दर्शकहरूको माया, साथ, सपोर्ट पाउनुभएको छ। विजय पुन आखिर पत्थरको मुटु कसरी बने त? सबैलाई चासोको विषय पक्कै पनि यो हुनु जरुरी पनि छ। आज म त्यो खोतल्ने प्रयास गर्नेछु। सुरुमै भनिदिनु पर्यो अब तपाईँहरूले दर्शकहरूमा आज होइन, दर्शकहरूको प्रश्न पनि यही हो कि यो पत्थरको मुटु होइन, यो टाइटल कसरी आयो होइन, कसरी पत्थरको मुटु भनेर तपाईँ चिनिनुभयो? हुन त पत्थरको मुटु त अरू कोही नै हो, अरूको लागि भन्दा भन्दै नै तपाईँ चिनिनुभयो होइन।
अरू हो पत्थरको मुटु
ए पत्थरको मुटु आयो भनेर अघि पनि भनिरहेको थिएँ है, हामी पशुपतिबाट जति बेला माथि उत्रिँदै थियौँ होइन, धेरैले तस्बिरहरू पनि तपाईँसँग खिचाउनु भयो होइन, भनेपछि पत्थरको मुटु भनेर एउटा ट्याग चाहिँ तपाईँले पाउनुभयो है।
बाटोमा। हजुर हजुर हजुर।
यो कसरी भयो, यो सुरुदेखि भनिदिनु, तपाईँको प्रेम सम्बन्ध, लभ स्टोरी अलिकति दर्शकहरूमा आज सरसर्ती खुलाइदिनु पर्दा कसरी खुलाउनुहुन्छ?
छोटो छोटो मिठो रूपमा खुलाउँदाखेरि चाहिँ कोही मान्छे थियो जसलाई मैले आफूभन्दा पनि धेरै आफ्नो यति धेरै डिप माया गरेको थिएँ कि मेरो फ्यामिली पनि मैले बिर्सेको थिएँ कुनै समयमा, त्यति डिपमा गएको थिएँ। मैले आफ्नो सर्वस्व सोचिसकेको थिएँ, मेरो भोलिको लाइफ उसँग कटाउने हो, त्यो सब सोचिसकेको थिएँ। तर फाइनल्ली केही सानो कुराले गर्दा, केही सानो के अरे डिस्कसले गर्दा उसले डिसिजनै चेन्ज गरिसकेको छ, डिसिजन नै मलाई छोड्ने डिसिजन ल्याइसकेको रहेछ होइन। अनि त्यहाँदेखि पछि मलाई महसुस भयो मैले गलत गरेँ कि है, मबाट गलत भयो कि, मैले त्यो बोलेको शब्द उसलाई नराम्रो लागेको कुरा मैले गलत बोलेँ कि भनेर पछि त्यो रियलाइज मैले गरिसकेपछि के गरेन होला एज अ बोय, एउटा एज अ केटा, एउटा केटा मान्छे भएर एउटा केटीलाई आफ्नो लाइफमा रिटर्न ल्याउनुको लागि मैले के गरेन होला सायद होइन। सम्झिँदाखेरि नि अहिले आफूले आफूलाई धिक्कार छु कि मैले त्यस्तो गरेँ, त्यतिसम्म गरेँ, तर पनि ऊ आएन होइन। अनि जसले मलाई रुवायो, जसले मलाई पीडा दियो, जसले मलाई रात दिन तडपायो, त्यो हो पत्थरको मुटु है, उसलाई भनेको हो पत्थरको मुटु। तर घुमाइ फिराइ आयो म हुने पत्थरको मुटु। तर अब चाहिँ म बन्न खोजिरहेको छु पत्थरको मुटु, किनभने अब त्यो फर्केर आयो भने चाहिँ thank you सो मच यार, मात्रै हो।
नमस्ते।
3 वर्षको लभ स्टोरी थियो भन्नुभयो है।
हजुर,
3 वर्षसम्म प्रेम सम्बन्ध रह्यो, तर अहिले
यादहरू मात्रै,
यादहरू मात्रै, अहिले केही छैन।
अहिले छैन। माया छ तर पहिला जस्तो छैन।
टिकटकमा त माया प्रेम देखाइरहनु भएको छ, दर्शाइरहनु भएको छ।
अब सुरु सुरुमा स्टार्टिङ पिरियडहरूमा मैले जति पनि टिकटकहरू बनाएँ है, अरूले नहेरे पनि, पब्लिकहरूले नहेरे पनि, तर त्यो मान्छेले चाहिँ हेरोस् है, त्यो मान्छेले चाहिँ मेरो टिकटक हेरोस्, त्यो मान्छेले चाहिँ बुझोस् है म रोएको, त्यो मान्छेले चाहिँ बुझोस् है मेरो फिलिङ्स कि यो यसरी तडपिरहेको छ, त्यो मान्छेले बुझोस् है रियलाइज गरिरहेछ, त्यो मान्छेले बुझोस् है नरोन विजय है। तर त्यो केही भएन, केही त्यो मैले जति बनाएँ त्यो बनाएको केही भएन।
उसको लागि बनाउनु भयो तर उसले हेरिन।
तर त्यो दुःखलाई, त्यो पीडालाई, त्यो मेरो भित्र पीडालाई पछि गएर सबै दर्शकहरूले बुझिदिनु भयो, सबै दर्शकहरूले सपोर्ट गरिदिनु भयो।
वाह, दर्शकले माया गर्नुभयो है।
र रातारात कतिखेर मेरो आइडी ग्रो भएर माथि पुग्यो त्यो म आफै पनि कन्फ्युज हुन्छु होइन, आफै पनि आफूलाई पनि कति कति खुसी लाग्छ। अनि नोटिफिकेसनहरू यति धेरै आउँछ है, म हेर्छु, आफूलाई खुसी लाग्छ एकदमै। म thank you भन्छु सबै दर्शकलाई, thank you मात्रै मेरो मुखबाट निस्किन्छ।
नचाहँदा नचाहँदै विजय पुन हैन एउटा साँचो प्रेमीबाट टिकटक स्टार बन्न पुग्यो,
बनाइदियो कसैले,
बनाइदियो कसैले है, पत्थरको मुटुले बनाइदियो।
हजुर, पत्थरको मुटुले बनाइदियो।
सम्बन्धमा ब्रेकअप कसरी आयो, त्यो अवस्था कसरी पुग्यो भयो,
त्यो एउटा सानो सानोतिनो झगडा परेको थियो होइन, त्यो बोल्दा अब उ गर्दा त अब सामान्य हो नि, एज अ गर्लफ्रेन्ड बोयफ्रेन्डमा त त्यो भनाभन हुने, उसले मलाई भन्ने मैले उसलाई भन्ने त सामान्य कुरा थियो होइन। त्यही बोल्दा बोल्दै
त्यो ठ्याक्कै त्यो भन्न मिल्छ त्यो के भएको थियो भनेर?
त्यो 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 ठ्याक्कै अब त्यो त अब होइन, मैले त्यतिखेर म अलि एग्रेसिभ भएर मैले रिसाएर एक दुई सय शब्द बोलेको थिएँ। त्यो कुरा उसले मनमा राखेछ होइन। ल लाइक अब छोड्न मन भएको मान्छेले डिसिजन पहिले बनाइसकेको हुन्छ र न्यू पछि चाहिरहेको हुन्छ भन्छ नि, त्यही भएको मात्रै हो जस्तो लाग्छ अहिले मलाई। र त्यतिखेर म फाइनेन्सियली अवस्थामा पनि कमजोर भएको थिएँ, अब खै त्यो कुराहरूलाई पनि बुझ्यो होला होइन, अब भोलि भविष्य उसँग राम्रो छैन भन्ने सोच्यो कि लाइक हुन्छ नि त्यो धेरै कुराहरू, खै के हो दैव जानुन् कि त्यसको मनले जानोस्। तर उसलाई माया गर्ने र उसलाई साथ दिने कुरामा म कहिले पनि पछि हट्दैन थिएँ र हटेन पनि।
पशुपतिनाथको दर्शन गर्दै हामी माथिसम्म आयो होइन, यहाँ के माग्नुभयो पशुपतिनाथसँग?
के मागे? हे भगवान, कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बाटोमा बौला झैँ डुल्ने बनाइदेऊ। एउटै बिन्ती गर्छु भगवान हजुरसँग, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, कि मलाई मारिदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ, कि त्यसलाई भुल्ने बनाइदेऊ। यही मागेँ मैले।
मायामा धोका पाए अनि गजलकार भए म भन्ने एउटा शब्द छ नि है।
गाह्रो भयो म।
साँच्चै माया भन्ने चिज यस्तो हो है।
यस्तै रहेछ।
आज तपाईँले पहिला कहिले यस्तो सायरी गजलहरू कहिले वाचन गर्ने, कहिले लेख्ने गर्नुभएको थियो?
त्यस्तो त मैले कहिले गरेको पनि थिएन। लाइक राइमिङहरू मिलाउन त आउँथ्यो कि मलाई पहिलेदेखि पनि राइमिङहरू मिलाउन त आउँथ्यो, तर यस्तोवाला राइमिङ त कहिले मिलाएको पनि थिएन। र त्यो मैले मिलाएको शब्दहरू, मैले मिलाएको राइमिङहरू पब्लिकले यसरी राम्रो मान्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने सोचेको पनि थिएन। त्यही नै भाइरल भयो लास्टमा गएर।
विजय पुन अहिले पत्थरको मुटु हुनुभएको छ होइन भनेर चिनिनुहुन्छ होइन। योभन्दा अगाडि विजय पुन कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि विजय पनि एकदमै सफ्ट थियो है, सबैसँग मिल्ने, सबैसँग बोल्ने, सबैसँग हाँस्ने। अहिले त कसैसँग बोल्दाखेरि पनि डर लाग्छ, कसैसँग हाँस्दाखेरि पनि डर लाग्छ, फेरि त्यस्तै खालको चोट पाइने हो कि, फेरि त्यस्तै खालको धोका पाइने हो कि भनेर रात दिन एउटै कुराको टेन्सन हुन्छ। र कोही मसँग त्यही भएर सबैसँग मजाले उताबाट कोही हाँसिरहेछ मुसुक्क हाँस्छु, यताबाट कोही हाँसिरहेछ मुसुक्क हाँस्छु होइन। पहिलाको दिन सम्झिने हो है, एकदमै राम्रो आफ्नो तरिकाबाट, आफ्नो ठाउँबाट, आफ्नो काम, आफ्नो मेहनतले अगाडि बढिरहेको थिएँ है। मेला महोत्सवहरू हुन्थ्यो, प्रोग्रामहरू होस्ट गर्थेँ, जान्थेँ, हिँड्थेँ, केही पैसा कमाउँथेँ, केही पैसा आफूले राख्थेँ, केही पैसा घरमा दिन्थेँ। त्यस्तो गर्दै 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 मेरो दिनचर्या चलिरहेको थियो। पछि गएर लास्टै डमाडोल भइदियो मेरो लाइफ, अनि पुरै जिरो लेभलमा आइहालेँ। जिरो लेभलमा आइसकेपछि साथ दिने जुन समय मलाई कसैको साथ चाहिएको थियो, मलाई फाइनेन्सियली कसैले आएर हेल्प गरोस् न कि मेरो काँधमा आएर विजय म छु है कसैले भनोस् भन्ने मात्रै होप हुन्थ्यो मलाई। कसैले मलाई आएर फाइनेन्सियली आएर ला यति पैसा तैँले राख, काम गर, नो नेभर। कसैले आएर जस्ट पछाडि म छु है विजय, तिमी गर, कसैले भनोस् त्यो होप हुन्थ्यो, तर कोहीबाट पनि आएन। र फाइनल्ली पछि हाम्रो विक्रम राणा दाई है, मेरो लागि मेरो लाइफमा टर्निङ पोइन्टको लाइफमा आउनुहुने मेरो प्यारो विक्रम दाई, जसले आफ्नो गोजीबाट आफ्नो व्यक्तिगत पैसा दिएर मलाई ल विजय भाइ तिमीले केही गर काम है भन्नुभयो। अनि उहाँले दिएको पैसाबाट केही गरेँ मैले। अनि पछि त्यसपछिको अलिकति फाइनेन्सियली अलिकति बलियो, अलिकति आँट आउन थाल्यो, म केही गर्न सक्छु भन्ने आँट आउन थाल्यो। गर्दा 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 टिकटकहरू यसरी भाइरल हुन थाल्यो। टिकटक भाइरल भइसकेपछि पत्थरको मुटु भन्ने, पत्थरको मुटु भनिसकेपछि सबले गीत बनाउनु पर्छ अब यसलाई भन्ने एउटा सोच मेरो मनमा आइसक्यो। त्यो आइसकेपछि चाहिँ सडनली लाइक भगवान्ले पनि देख्यो होला म रोएको, भगवान्ले पनि सम्झ्यो होला कि कति रोएको छ बिचरा, यसलाई अब थोरै भयो भने खुसी दिउँ भन्ने सोचेको होला भगवान्ले पनि कि होइन। त्यही भएर तिनजना यस्तो मान्छे मेरो लाइफमा पठाइदिनु भयो कि उहाँहरूले मेरो लाइफस्टाइल नै चेन्ज गराइदिनु भयो कि होइन है। सुरुमा मेरो विक्रम दाई है, त्यसपछि आउने तिनजना हुनुहुन्छ हाम्रो नवीन ओली दाई, अनि सुर्खेतको सुरेश गुरुङ दाई र प्रकाश शाही दाई। र अहिले मेरो पत्थरको मुटु गीत बन्न लागेको पनि उहाँहरू नै हो क्या। त्यो सब क्रेडिट म उहाँलाई दिन्छु। मैले बनाएँ, मैले लेखेँ, म गरेँ, मैले पत्थरको मुटु भनेर मैले पत्थरको मुटु मात्रै भनेँ, उहाँले पछाडिबाट हेल्प नगरेको त्यो पत्थरको मुटु कहाँ हुन्थ्यो, त्यही लमैमा हुन्थ्यो, त्यही दाङमा कुहिरहेको हुन्थ्यो है। उहाँहरूको साथ सपोर्टले गर्दा अहिले यहाँ छु है। फाइनल्ली अब नसोचेको कुरा कुन दिन कुन कुन कहिले सोचेको थियो होला र पत्थरको मुटुलाई प्रताप दासले गाउनुहुन्छ होला भनेर उहाँले गाइदिनु भयो है। रेकर्डिङ भइसकेको छ, अब पत्थरको मुटु आउँदै पनि छ गीत।
काठमाडौँ आउनुको कारण त्यही हो।
अहिले काठमाडौँ आउनु कारण त्यही हो कि पत्थरको मुटु आउँदैछ गीत है। र एकदमै गीत एकदमै त्यो आफूलाई सुन्दाखेरि म आफ्नो क्रिएसन आफ्नो सिर्जना सबैलाई प्यारो लाग्छ, तर त्यो साँच्चीकै प्यारो छ कि जस्तो लाग्छ कि, त्यही भएर सुनिरहेको छु गीत त मैले।
दर्शकवृन्द, पत्थरको मुटु भनेर टिकटकबाट हिट भएका विजय पुन अहिले यति बेला काठमाडौँसम्म आइपुग्नु भएको छ। काठमाडौँमा उहाँले गीत रेकर्ड गराउँदै हुनुहुन्छ भन्ने हल्ला हामीले सुनेका छौँ है। तपाईँले आफ्नो टिकटक मार्फत पनि त्यो भन्नुभएको थियो, दर्शकहरूलाई जानकारी गर्नुभएको थियो है।
हजुर,
गीत कस्तो बन्दैछ अहिले?
गीत मेरै स्टोरीमा मेरै वास्तविक जीवनमा आधारित गीत हो र त्यहाँ म त्यो गीतमा रहेको शब्दहरू पनि एकदमै रियालिटी शब्दहरू हो, मेरो लाइफमा घटेको शब्दहरू हो। अब let's see, दर्शकको हातमा छ, उहाँहरूले कसरी लिनुहुन्छ त्यो गीतलाई, कतिको माया गर्नुहुन्छ। हाम्रो साइडबाट हामीले बेस्ट दिएको छौँ, राम्रो प्रयास गरेको छौँ। अब राम्रो मान्ने नमान्ने त उहाँहरूको हातमा छ, दर्शकहरूको हातमा होइन। त्यही
कहिलेसम्म अब यो दर्शकहरूमा चाहिँ आइपुग्ने,
यो अबको 2 week maybe around 2 विकभित्रमा गीत आउँछ बाहिर।
बजारमा आइपुग्छ?
हजुर, सुटिङहरू केही भयो, अडियो फाइनल भइसकेको छ लगभग लगभग।
यसको सुटिङहरू भइसक्यो?
अनि त्यही सुटिङको तयारी, अब सुटिङ कसले डिरेक्सन कसलाई दिने, as a artist female artist कसलाई राख्ने होइन, त्यो कुराको डिस्कस भइरहेको छ। अब त्यो सकिसकेपछि डेट फिक्स हुन्छ, डेट हाम्रो सुटिङको।
भिडियोमा तपाईँ आफै खेल्दै हुनुहुन्छ?
As a male artist चाहिँ म खेल्दैछु, फिमेल आर्टिस्टको लागि चाहिँ हामीले सर्च गरिरहेको छौँ कसलाई राख्दा बेटर होला होइन, मेरो हाइटकोमा हुनु पऱ्यो।
तपाईँको सँग जोडी मिल्ने हुनु पर्यो होइन? त्यही पत्थरको मुटु जस्तै जस्तै कोही भेटिनु पर्यो हो?
जस्तै त्यही हो।
कोही छ भने कमेन्ट गर्नु होला है दर्शक, कुन चाहिँ मोडेल उहाँसँग सुट गर्छ त होइन, त्यो तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला र विजय सरले त्यो पनि हेर्नुहुन्छ कमेन्टहरू होइन सबैको।
हो, हेर्छु, कमेन्ट हेर्छु, यसो धेरै कसको नाम आउँदो रहेछ।
जस्तो कि विजय सर, अब तपाईँको प्रेमिकाले तपाईँलाई छाडिसकेपछि है, उहाँले कहिले तपाईँलाई सम्पर्क गर्ने प्रयास गर्नु भएन?
नो नो नेभर, कहिले पनि नै।
गर्नु भएको छैन? त्यसपछि कहिले भेट भयो तपाईँले, कतै देख्नुभयो?
भयो,
कसरी भयो?
बिहेमा भेट भएको थियो,
कसको बिहे?
मेरो धरम बहिनीको बिहे थियो, त्यहाँ भेट भएको थियो। तर भएन कुरा।
के भयो, कुरा भयो?
म आफ्नो मैले अब म उसँग, ऊ मसँग आएर बोलोस्, मसँग कुरा गरोस् भन्ने मेरो मनमा छैन। किनभने कसैलाई पाउनको लागि, कसैलाई आफ्नो बनाउनको लागि रुनुपर्छ, कराउनुपर्छ, त्यसको खुट्टा समेत ढोग्नुपर्छ भने चाहिन्न यार त्यस्तो माया। आफ्नो आमा बुवा भाइ बहिनी इष्टमित्र सबलाई बिर्सेर, सबलाई त्यागेर, सबलाई पछाडि राखेर, त्यसलाई अगाडि दर्जा दिएर, त्यसलाई आफ्नो बनाउनको लागि आफ्नो लाइफ बिर्सेर, आफ्नो करियर बिर्सेर त्यसको अगाडि रोए कराए त्यत्रो गर्दाखेरि पनि त्यो फर्केर आउँदैन भने चाहिन्न यार। यत्तिकै खुसी छु बरु, यत्तिकै खुसी छु।
तपाईँको सुरुको टिकटक कुन थियो जुन पत्थरको मुटुको लागि बनाउनु भएको थियो तपाईँले?
सबैभन्दा सुरुमा बनाएको चाहिँ एउटा त्यो हिट भएको चाहिँ एउटा शब्द भनेको थिएँ मैले, एउटा लाइन
हिट भयो जुन थोरै जाओस् न।
कसरी भनेको थिएँ भनेपछि, यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनुलाई पाए, न कृष्णले राधालाई पाए, न मुनाले मदनलाई पाए, न मैले तिमीलाई पाएँ। तर गुनासो केही छैन, जे भयो राम्रो भयो, आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भएर।
वाह।
यही भनेको थिएँ सुरुमा। एकदमै माया गर्नुभयो। यो 1-1.5 लाख लाइक गएको छ टोटल। एकदमै माया गर्नुभयो त्यसलाई सबजना।
तपाईँको टिकटकमा हेर्ने हो भने दुई तिनवटा आइडीहरू फेला पर्छन् है, यो कुन चाहिँ वास्तविक हो?
एउटा विजय पुन 222 चाहिँ मेरो रियल आइडी हो। विजय पुन 2 चाहिँ मेरो पहिलाको आइडी, त्यो चाहिँ 1,04,000 कति फलोवर्स थियो, त्यो पछि बिग्रिएर अर्को नयाँ आइडी बनाएको हो नि त यो विजय पुन 222 चाहिँ।
ए त्यो आइडी बिग्रियो, 1 लाख फलोवर्स त्यो त्यत्तिकै खेर गयो है त्यति बेला।
1 लाख त्यत्तिकै गयो फेरि खेर।
ए अनि नयाँ बनाउनु भयो, नयाँ चाहिँ अहिले भाइरल भइरहेछ, कति पुग्यो?
नयाँ चाहिँ अहिले 2 लाख क्रस भइसक्यो।
2 लाख क्रस विथिन कति दिन कति डेजमा?
यो त एकदमै सर्टेन पिरियडमा यो चाहिँ यो आइडी 2 लाख क्रस भएको। र लास्ट टाइम मैले वैशाख जेठ असार साउन भदौको अन्त्य के अरे यो वैशाख असारको अन्तिम भदौको पहिलो 1 गते 2 गतेतिर कति गते खोलेको आइडी हो। अब अन्टिल अहिलेसम्म त्यो बिचमा त भदौ असोज चाहिँ जस्ट नर्मल भिडियोहरू मात्रै हुन्थ्यो, 100 लाइक 200 लाइकहरू जान्थ्यो। पछि चाहिँ एक्कासी कसरी भिडियो जान थाल्यो, आफै छक्क पर्छु दङ।
होइन दर्शकको माया त धेरै छ है।
धेरैले माया गर्नुहुन्छ, विशेष गरी बाहिर।
जस्तो त्यही त पहिले बाहिर हिँड्ने बेला धेरैले चिन्दैन थियो होला, अहिले त धेरैले चिन्नुहुन्छ पनि होला होइन। मसँगै पशुपतिमा आउने क्रममा पनि होइन धेरैजनाले तपाईँसँग फोटोहरू खिचाउनु भयो होइन, ए पत्थरको मुटु होइन र भनेर पनि भन्नुभयो, धेरै चिन्नुभयो तपाईँलाई है। तपाईँले मास्क लगाउनु भएको थियो र पनि चिन्नुभयो,
कतिले चिन्नुहुन्छ, कतिले चाहिँ चिनेर पनि अलिकति बोल्न अड मानेर होला रियाक्सन मात्रै दिनुहुन्छ होइन, हो कि होइन, कोही कन्फ्युज हुन्छ, यस्तै जगल्टे त अर्को पनि हुनसक्छ भनेर होइन, त्यही भएर त्यस्तो पनि हुन्छ।
हो कि होइन भन्ने हुन्छ होला। विजय पुनले कपाल पाल्नुको राज के हो? कति ठुलो छ हेर्नु त। आहा, राम्रो रहेछ।
यो कपाल पाल्नेको केही छैन, पहिल्यैदेखि पालिरहेको कपाल हो, त्यही भएर आफ्नै खेती हो। यसमा यो
जतिसम्म बढ्छ अब होस् भन्ने।
होइन धेरै बढ्दैन, योभन्दा लामो हुने बित्तिकै फेरि कट हल्का कट हुन्छ, तर यही हुन्छ मेरो यो स्ट्रक्चर चाहिँ यही हो हेयर कपालको।
तपाईँले त गीत पनि गाउनुहुन्छ होइन?
गीत गाउँथे त गीतबाट केही उपलब्धि छैन मेरो भन्ने थाहा भइसकेपछि मैले गीत चाहिँ सब गाउनु छोडिसकेँ।
तपाईँले निकाल्नु पनि भएको थियो गीत है, मलाई थाहा छ।
पहिला धेरै
एउटा सानी सानी नानी तिमी झरना चाहिँ बगिरहने झरनाको पानी भन्ने गीत थियो।
हो त्यो निकालेको थिएँ, तर निकाले जस्तो मात्रै भयो।
त्यो थोरै गाइदिनु दर्शकहरूको लागि, त्यो एकदम राम्रो छ त्यो गीत।
त्यो गीत चाहिँ लिरिक्स मैले बिर्सिसकेको अहिले छ, त्यही पनि सानी सानी नानी तिमी झरना झैँ बगिरहने झरनाको पानी, मैले लेखे कहानी, एका देशमा सुन्ने गर्थे म राजा तिमी चाहिँ रानी, मेरी माया के खानी, यो मुटुको कुनै कुना तिम्रै यादमा धड्किदिन्छ, कुनै दिन त तिम्रो मुटु मेरै लागि तडपिदिन्छ हो, नजाऊ न मलाई छोडी बाटो अन्तैतिर मोडी।